ल खाना कति माना हो कान्छी? कति माना हो?
यो 3 माना र आधी।
हेलो साथीहरू सबैजना नमस्ते, गुड मर्निङ है। म चाहिँ एकदम आरामै छु, हजुरहरूलाई के गर्छ सर? सन्चै हुनुहुन्छ होला नै आशा छु है। अनि म चाहिँ आज एक बिहानै भिडियो लिएर आएको छु हजुरहरूको अगाडि। अब फर्स्टदेखि लास्टसम्म हेर्दै गर्नु होला। आज चाहिँ म 15 पुसको लागि पाहुना हाम्रो चेलीबेटीहरू हुन्छ, अनि पाहुनालाई खाना पकाउन जाँदैछु बुढाबुढी भएर मिलेर। अनि हाम्रो चेलीबेटीलाई यता नजिक नजिकको चेलीबेटीहरूलाई खाना पकाउन जाँदैछु, हेर्दै गर्नु होला फर्स्टदेखि लास्टसम्म। चिरिन्छ चिरिन्न
त्यो चिरिन्न, त्यो त सालको हो क्या, चिरिन्न।
सुरुमा है।
चिरिन्न के
ठुल्ठुलो मुढा भएर कि
भयो त, भारीको छ त टन्नै।
ख्यास बिराको के पखाना एकैचोटि फ्याक्क पार्छु भनेर जोड हानेर चाहिँ
छोडा कुकुर।
मालेको त छ। चाहिँ निस्मडी मिल्दैन होला रोजिनुमा। ए साल झन् नचिरिँदो रहेछ कि है। खै त भयो। अब यो त चिरिन्नलाई गाँठे गाँठो छ।
यो ठुलो बान भने आगो बाल्ने हो।
अँ यता भ्याउँदैन नि त, उता मात्रै। ल खाना कति माना हो कान्छी? कति माना हो?
यो 3 माना र आधी।
3 माना आधी।
3 माना र आधी हो।
ल यहाँ छ पानी।
मस्काउने मस्काउने यता जग कहाँ पुगेछ क्या? जग
जग उता छ। मस्काउने चम्काउने।
ल यो आगो छिर्नलाई
बल्ल बल्दैछ आगो त नि यहाँ चाहिँ।
चुलो पनि सुकेन नि त, चिसो छ त्यही भएर।
ल यता चाहिँ ट्याक्क
कराई बस।
कराई बसाइसक्यो बङ्गुर पकाउनको लागि। बङ्गुरको मासु वास्या च्वाचे है, वास्या। यसलाई चाहिँ छो। यता चाहिँ खाना छ अनि यहाँ चाहिँ खाना अस्तिको सुकुटी जाडोले उके सुकेकै छैन।
अनि यो चाहिँ अब खाना भयो क्या। अनि यतातिर चाहिँ उता चाहिँ हो तरकारी बङ्गुरको मासु पकाउन जाँदैछ बुढीले। दाल बसाउनु पऱ्यो कि दालको लागि। ल यहाँ चाहिँ कान्छीले वाक्सिया पकाउन जाँदैछ। वाक्सिया
धेरै तेल नहालौँ यसलाई।
के त्यो
मेथी पनि ल्याउनु पर्छ है।
जिरा पर्दैन, मसला हालेपछि त ए प्याज हालेपछि। ल वाक्सी खोइ हुन्न, कतिजना छ कान्छी पाहुना?
पाँचजना।
पाँचजना।
माछा पनि पकाउनु छ क्या अहिले।
ए
माछा पनि हो नि त,
माछा पनि हो।
अनि तरकारीहरू पनि बनाउनु छ।
ल
अब
पाँचजनालाई एक एक चकटा पनि पुग्दैन क्या हो। ल अब पाक्न पाक्नै भयो त। के के हाल्यो कान्छी मसला त?
प्याज हालिदिउँ है।
प्याज ल ल ल
फेरि उठा त एकछिन, फेरि उठा त, म प्याज हाल्छु तरकारीमा है। फेरि केटीको मुहार गरेको छ। ल प्याज हाल्यो। अब नुन हाल्ने ल। कसरी नुन हाल्ने? अदुवा लसुन त पिसेर राखेको ल्याउन ल।
ल टमाटर पनि कहिले हाल्ने त?
टमाटर नि हाल्ने हो।
टमाटर गोलभेडा। गोलभेडा।
आहा टमाटर भन्दैन, आहा टमाटर बडा मजेदार। नानीले गीत आउँछ न र।
जाडोले हो भने कुकुर होइन कता डोकोमा सुतिरहेको कान्छी
ओइ कुकुर यो त यहाँ पो रहेछ।
है। न्यानो भयो होला बिहान।
मलाई त थाहै छैन यहाँ सुत्यो भनेर।
कति मजाले डोकोभित्र पसेर सुत्यो।
होइन, यो पनि हालिदिउँ है त।
अदुवा लसुन पेस्ट
अदुवा लसुन र खुर्सानी
भयो भयो, धेरै नहाल त्यो। ल सम्राट होला अनि मिठो हुन्छ नि।
हालिदिउँ न भनेर नि। मरमसला चट्ट हालेर एकछिन ढकनी लगाएर राख्ने अनि
नानी चिया खान नखाने
त्यति भयो हो र। त्यो दालचिनीको पात पनि ल्याउनु पर्छ।
त्यो अनि अर्को पनि होला।
यो चाहिँ सम्राट रे सुतेको।
ल आलु सिलो पनि राख्नु त्यो। ल अहिले चाहिँ वाक्से पाक्यो, बङ्गुरको मासु पाक्यो है।
लाएर पाकेर अब फेरि अर्को तरकारी लागि है,
अर्को तरकारीको लागि
फेरि अर्को तरकारी। यो चाहिँ मासु भयो, अर्को चाहिँ के आलु। नेपालमा चलेकै आलु, संसारमै होला, नेपालमा मात्र होइन होला आलु त है।
खै के जाने
ल भयो भयो, पखालिदेऊ अलिअलि पखालेर।
टाँसिन्छ नि त यो।
बुढीले माछा पकाइसक्यो रहेछ त। माछा क्या यहीँ
माछा यो लेदो हो,
लेदो हो, के के प्याज टमाटर मसलाहरू पनि हालिसकेको।
सबै हालिसक्यो, मसला सबै हालिसक्यो,
ल ल ल,
फेरि पकाउनै छ।
अरू के पकाउने अब? तरकारी आलु।
आलु केराउ साग। अब यो हाल्नु चाहिँ सानो डेक्ची ल्याउनु पर्छ लाग्छ।
ल ल म ल्याउँछु।
हल्का पानी हालिदिउँ क्या है, तासिन लाग्यो कि
हाल
तासियो कि थोरै ग्रेभीको लागि।
ल, टाँसिन लाग्यो। ल हुन्छ, आगो नै बलेन,
होइन नबालेको बिस्तारै पकाएको
अब बेला हुन्छ पकाउन आउनु आउँछ।
भइसक्यो त। अब दाल भात मासु पाकिसक्यो, अब के चाहियो? टक्क लाएर माछा हाल्ने हो।
माछा, यो माछा यो चाहिँ मैले मारेर ल्याएको होइन है साथीहरू, माछा यो चाहिँ किनेको,
भैयाले मारेर ल्याएको।
भैयाहरूले मारेर ल्याएको किनेको, घर घरमै बेच्न आउँछ नि, 300 रुपियाँ किलोमा ट्याक्कै किनिराखेको। 350 है,
350।
350 रुपियाँ किलो किनिराखेको।
अब मारेर हिँड्न चाहिँ आजभोलि अलिक जाडो छ क्या, जाडो बढे।
मान्छे पनि छैन।
यता चाहिँ टक्क आलु के अझै
आलु
नानीलाई खोकी लाग्छ,
चपिङ बोर्ड छैन के अरे। त्यो साग
साग खाऊ।
साग आलु अनि के पकाउने कान्छी?
खान्छ
यो आलु भयो, यो साग भयो, अनि के पकाउनेहरू के र
के रौ अब के खाएको छिटो यता हेर त। मिठो छ। आयो भएको नि मम्मीको कस्तो आएको त। यहाँ माकुराले मुतेको,
के अरे
यहाँ मेरो घाउ आएको छ नि, त्यो माकुराले मुतेको के खायो त अहिले त साग त काँचै दबाई हुन्छ खाऊ, धुँदा नि त छैन, फोहोर हुन्छ क्या।
नमिठो रे।
नमिठो भयो।
कता भयो? तल छ एउटा छैन।
हजुर किन चाहियो चक्कु?
ल ऊ लिएर आऊ, त्यो बस लिएर।
भइसक्यो त।
यो अहिले चाहिँ फेरि यो केराउ अनि आलु या त साग गरेर पकाउन जाँदैछौँ।
आलु
अहिले चाहिँ दाल खाना अनि माछा मासु पाकिसक्यो भने अहिले चाहिँ यो अन्तिम मात्रै छ पकाउने, अरू केही छैन नि, सबै हाल्थ्यो है त्यो
अचार बनाउनु भन्थ्यो कि अब नभ्याउने भयो,
भ्याउँदैन अब नबनाउने।
अफिस जान ढिलो हुन्छ फेरि।
कुकुर हाम्रो माले।
डी जिर्के खुवाएको होइन होला।
काम गर्नुहुन्छ।
नानी हात काट्छ है, के गरेको
ए त्यो लगाउनु चक्कु त होइन, खै तिम्रो चक्कु?
नानी? उतो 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 चक्कल काट। ए छिटो छिटो सब
सब धेरै हुन्छ।
हाल्दै हाल्दै सबै किन होइन।
बहुत धेरै हुन्छ। चटपट खाने हो क्या, चटपट।
चटपट आयो चटपट।
चटपट खाने हो क्या त्यो केराहरू।
आलु पनि हालिदियो। ल।